हेलो नमस्ते, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल भिलेज भ्लगमा। आज पनि फेरि म अर्को नयाँ भिडियोको साथमा आइसकेको छु र अहिले चाहिँ म त्यहाँ पर सब्जी बारीतिर जाँदैछु। के कस्तो छ, निकै भयो नगएको पनि, एकछिन बोडी रोपेको पनि बाँदरले खाइहाल्यो भन्नुहुँदैछ दिदीले। आज चाहिँ म हेर्नु जाँदैछु, हाम्रो भिडियो हेर्दै गर्नुहोला। हस् त नमस्ते। म चाहिँ अब हिँडेँ बारीतिर, एकछिन पुगेर आउनु पऱ्यो, हेरिराख्नु पऱ्यो कि कस्तो धनियाँहरू ठुलो ठुलो हुँदै थियो, कस्तो भयो जानु पऱ्यो हेर्नलाई। बोडीहरू झाङ्गा लाउनुपर्छ कि पर्दैन भनेर म चाहिँ जाँदैछु बारीतिर। धोरे फुल फुल्ने चाहिँ यहाँनिर। चिसो हावा सिरिरी आउने। त्यतिर आलु खनिवरी पनि मकै बोरी छर्नु भएछ। पुरै झङ्गा लगाइसक्नु भएछ दिदीले। छैन। ए धनियाँहरू पनि यस्तो पो भइगएछ, यत्रो यस्तो भइगएछ झारले पुरेर। लट्टे साग यस्तो भएछ, सेतो खालको पनि थियो लट्टे त, रातो मात्रै रहेछ। यो त रातो खालको रहेछ। अलिकति लट्टे साग खालको सेतो पनि थियो त, सेतो चाहिँ एउटै पनि छैन रहेछ, रातो मात्रै रहेछ। मुनि टाँसिएको छ कि सेतो चाहिँ नि। ए बोडीहरू चाहिँ हराइगएछ, यस्तो झारले पुरा उडेगएछ। अनि प्याज पनि नढाली नै झारले पुरेर हैरान रहेछु। यसो ढाल्नु पर्ने थियो अस्ति नै, ल त अब त हुँदैन होला। इस भाँची पो जाँदैछ ढाल्नु भनेको। यसो ढालिराख्नु। यो प्याजले ढाल्ने पनि सिजन कतिखेर हो थाहै छैन, कसरी ढाल्नु पर्ने हो चाहिँ यसरी ढाल्नु पऱ्यो कि चाहिँ हुँदैन। यो अस्ति हामी गाउँ जाने बेला ढाल्ने बेलै भएको थिएन। ए भाँचिने भयो, ढाल्ने बेलै भएको थिएन, गएको पनि मसिनो थियो, आउँदा हुर्की गएछ। गोड्ने ढाल्ने बेला हुर्किएको होला। यसको आलु लाउँदैन जस्तो छ, ढाल्नु हुर्किएछ नि। काँक्रा रोपेको पनि झाङ्गा भेट्यो, के गर्नु काँक्रा पनि। झार पनि त यहाँ त भर्खर काट्नु भएको छ दिदीले। के प्याज चाहिँ अब यो फल्दैन होला, पछो भयो होला के ढाल्नाले, मरिसकेको त छ नि, झारले खाएर खाएर रहेछ।
धनियाँ चाहिँ मैले दुई तिनवटा लगेर खाएँ
फुलिसकेछ, लगेर भए भइहाल्छ नि। यो सोप पनि
अनि त्यहाँदेखि त खाइनँ। यहाँको उसको सागहरू अलिअलि पलाएर सक्दैन कान्छी त बस्नु यता उँभो उँभो नै गऱ्यो भने त होइन।
आउनु रहेछ बारीमा। यो त तपाईँको थाम्दैन होला, यता चाहिँ अलिक थाम्छ कि यतातिर।
अनि घोचो तिखारेर तिमीले यो घोचोले तिखारेर गाह्रो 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 गाह्रो
तिखारे
कहाँ तिखारेर सकिन्छ कान्छी, झरी जान्छ।
दाउरा त चिर्थ्यौँ अन्त केटाकेटीमा खेत तल जानुपर्ने।
हाम्रो चुक्न हाम्रो जाडो काम गर्नु भनेको मकै
तपाईँको त सबै घारा झिक्नुपर्छ, थाम्नु सक्छ?
बिस्तारो यहाँ तिमीले थामिदेऊ न।
झरिजान्छ नि होला नि, कि त्यो त्यसो घारामा अट्ठायो भने चाहिँ।
अँ त्यो घुच्चामा यसो लाठी
यो चाहिँ अब दिदीको झाङ्गा उँभो सार्नु हुने अरे, किनभने मलाई पनि थाम्छ जस्तो लागेन नि त, डह्रो रहेछ हौ।
यो मान्छे त लुती लेङ्ग्रो पो तिमीले गरिन्
अब चाहिँ ठाडो पऱ्यो दिदीको, अलिक फिजाउनु हुने होला त्यो घारो,
अँ अलिक फिन्जाउनु पर्छ होला। अब अर्को गाडेर नि
पल्लो झारी पठाउँदा हुन्छ होला हो त्यसलाई।
रमाइलो भन्नु 3 नम्बर चाहिँ भोलि त हालेर दिनु। म त आउँदा।
साग र धनियाँ चाहिँ यहाँ चाहिँ जाँदैछ।
अहिले चाहिँ हामी घरमा आइसकेका छौँ दिदी र म। उतातिर चाहिँ मेरो ब्याट्री सकिगयो र मैले भिडियो खिच्नै पाइनँ। र यहाँ अब एन्नुमाले साग चाहिँ धुन्छ है। ल धुनु त्यहाँ आलीमा निकालेर हो त, बाटामा खनाउ त
हेर्नु न मम्मी। Thank you, thank you.
ठुल्ठुलो भइगएछ, मिठो हुन्छ कि हुँदैन? धुवा त झम झम धुने है।
ए मलाई आउँदैन त।
बिस्तारै
यो कमिलाको ए हात्तीको स्विमिङ पुल होइन, कमिलाको स्विमिङ पुल हात्तीले गरे जस्तो भइहाल्यो नि।
दालहरू चाहिँ पकाइसक्यो भात चाहिँ।
दाल भात पकाइसक्यो।
उता त भइगएछ, मिठो हुँदैन कि हुन्छ कि कमिलो मिठो
कसरी हे यो लट्टी हामीले पहली बार। मलाई आएन है मम्मी धुनु यो। मलाई त हुँदैन लट आयो।
लुगा धोए जस्तै छ भने।
अनि यो लुगा हो त, अब साबुन दलुमै।
दिदीको त केलै सक्नुभयो तरकारी।
चलाउने मेरो पटुवा देख्छु।
पट्टु ठिकै छ त, केही भएको छैन। यहाँ देमा पनि आउनु
जङ्गु के देखि
जङ्गिल हिँड्छ।
भइरहेछ, जितनको बोजू मालाको बोजू हुनुहुन्छ है यहाँ चाहिँ।
जाङ्गु
देमा डुल्नु जानुभएछ।
म थकी बुढीलाई
कहाँ पुग्नु भयो देमा?
सातधारा।
ए उता डुलेर आउनुभयो? ए
कुकुर पनि त्यसको कम्मर मर्काउँदै गयो, मर्काउँदै आयो।
तपाईँसँगै?
मसँगै।
ए
राम्रै नै भयो, उनीहरूको भविष्य त के हो।
ल ल, त्यो फ्याँकेको मैले डस्टबिनमा हालेको, फ्याँक्न भने
ल अब के गर्नु, मैले आलु चना काटिसकेको थिएँ।
आलु होस् ऊ त दाल। साग चाहिँ धोएर ल्याइसकेको छु यहाँ।
मलाई चाहिँ यो केलाउनु आउँदैन र मम्मीले गर्नु केलाउनुहुन्छ। भात पनि चाहिँ पकाइसकेको छु।
मिठो हुन्छ कि हुँदैन?
यो चाहिँ टकटक गर्छु किनकि किरा लागेको छ, किरा खाइ भने
किरा भन्दा असिनाले कुटेको छ झ्याङ झ्याङ चाहिँ। मसिनो काट्नु पर्यो कि ए हुन्छ हुन्छ नि कि
साग त हुन्छ नि लेमलेमाहरूको कपाल जस्तै, लेमलेमाको कपाल।
के जस्तै
हामीले लेमलेमाको कथा सुनेको नि।
यो हाम्रो चक्कु त होइन हौ, कहाँ पुऱ्यायो यिनीहरूले चक्कु नि? कस्तो चक्कुले काटेन कि चिरिक चिरिक काट्ने भए पो हुन्छ। हिजो कि कहिले पो खोजेको तिमीले चक्कु?
खोइ म त थाहा भएन। हे कहाँ लुगा? पस्छ।
मैले दालहरू भातहरू बसाएछ, तरकारी पकाउनलाई आलु नि काट्दै थिएछ। मैले फेरि साग लिएको छु, लट्टे साग खाऊँ भनेर यो काटेको चाहिँ अलिकति लगाइदिनु पऱ्यो। त म त बा पकाएन भने फोन गर्नु भन्दा पनि फोन पनि लागेन इनुमाको, अनि अन्त पकाएन ल भनेको त त्यही पकाएछ भात चाहिँ। तरकारी पनि पकाउनलाई ठिक्क रहेछ नि, आलु काटेर। फेरि मैले साग लिएको छु, साग पकाउँ भनेर। साग चाहिँ यहाँ काटिसकेको छु मैले।
मम्मीमा के हेल्प गर्नु पर्यो?
भयो
हजुर खेल खेल्नु गयो तल।
भयो। कहाँ
ए किम्बु खानु गयो, किम्बु।
कहाँ हो, कहाँ हो?
खै कहाँ गयो? कहाँ
धोएर मात्रै खानुपर्ने किम्बु
मैले पनि एउटा खाएँ।
कहाँ?
तल आइसक्यो खानु उमा। यो खाएँ। मम्मी हामी दुई केटाहरू कतिखेर भेट्ने हौ?
ए भरेतिर जाला नि,
भरैतिर हुनुहुन्छ नि, जङ्गलसँग कहिले पनि भेटिँदैन।
भेट्दैन। अब स्कुल जाँदा तिमीसँगै जाने भन्दै थियो,
हो हो
इन्डोमा दिदीसँग जाने भन्दै।
हो, त्यसो लिन्जनलाई यहीँ राखौँ।
अँ
कति क्युट छ जान्छु। अनि नियाबुङलाई चाहिँ भेटिँदैन नि त नि। अनि नियाबुङ पनि कति क्युट छ। अनि उसलाई पनि लग्छु म स्कुल। अनि उसलाई
नियाबुङहरू त देउरालीमै बस्छ।
हँ?
नियाबुङहरू त देउरालीमै बस्छ।
अनि उनीहरूकोमा घरिघरि खेल्नु जान्छौँ ल। खेल्छौँ अनि खानु जान्छ, अनि पोमा खेल्छौँ धुरुम धुरुम।
स्कुल
अनि उनीहरूको अन्त घोडा पनि छ नि, घोडा पनि धुरुम धुरुम खेल्छौँ। घोडा कस्तो दामी हुन्छ।
मसिनो नानीहरूको घोडा चाहिँ तिमी खेल्नु है।
म फर्काएको छु नि त नि।
सानो बच्चाको
अनि जोजनाहरू र मेरो उनीहरूकोमा
कहाँ जान्छु?
क्यालेन्डर हेर्छु न, यो हाम्रो स्कुलको पनि छ। मेरो जिपिए एक्जामको।
के हेरेको त के?
हाम्रो स्कुलको क्यालेन्डर हेरेको यो त पनि यो वर्षको होइन, अर्कै वर्षको क्यालेन्डर। अब आउनु हामीलाई टाइम लाग्छ फेरि। मिठो।
मिठै हुनुपर्ने हो यो साग, मिठै हुन्छ नि। यो कलर पो आउँदैछ यसको त रातो।
खै अँ आउँछ। अस्ति उसले पनि पकाउँदा यस्तै रातो आउँथ्यो।
कसले?
अस्ति उसले पकाएको थियो नि, रातो आएको थियो।
कसले?
स्नेहा, स्नेहा, राम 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 जय हो, राम राम भगवान की जय हो, जय हो।
कसले फोन गर्यो? हेलो, तरकारी पकाउँदैछु। यो डुलुवा त डुलेर डुलेर कहाँ खेल्नु पुग्यो नि? कहाँ गयो?
तल तल निस्याङकोमा।
कहाँ तल? बाक्लो बनाएछ दाल चाहिँ
किन यो दाल पकाउनु भएको?
दिदीले पकाएको। सक्दै पुरा रातो।
किन ऊ हाल्नुभएको टमाटर?
के कहाँ टमाटर हाल्छु? यो उको सागको कलर।
के
हात धोइनु निसानो लगाएको के भन्दा निसानो यहाँ
म अर्को खाने, यो धेरै छ भात।
यहाँनिर आऊ। के बस्ने?
के हुन्छ? मिठो चाहिँ मिठो भएछ तरकारी।
के मिठो भयो?
खोर्सानी पनि राम्रो भएको कि यतिकै पिरो हो।
लगाएको दाल नखाने?
खायो भने माग्छु।
साग मिठो भयो?
भयो, माछा टुटी छैन होला।
हुँदैन, पछि मात्रै हो टुल्किनु त, पछि मात्रै हो।
हजुर। उँधौलीमा हो।
दाल नखाएको दुईजनाले, दुईजनाले दाल पकायो फेरि।
मलाई टेस्टी नै लाग्दैन यो दाल। बोडीको खाना छ। त्यता बोडीको कस्तो मिठो हुन्छ। मम्मी, अनि जिना सानीहरू कहाँ बस्नु भएको छ? जुना दिदीहरूकोमा। के पर्छ मेरो दिदी नै?
दाल
दाल म किन खानु?
तरकारी
मिठो छ।
मान खाने कि नखाने?
पुग्छ मलाई त। ल मेरो उको बच्चा त कस्तो कुच्ची भयो।
के को?
तेलको बदला
साली कमला हो, साली कमला विपल तपाईँलाई गइन्।
होइन, तेलको बदला पो भनेको छ मैले त, त्यो गीत भने होइन। मम्मी साग नखाने के गर्नु?